नारायण। 4 माघ 2082 साल आज आइतबारको बिहान यतिखेर म बुढा नीलकण्ठ मन्दिरमा छु। बुढा नीलकण्ठको जुन भव्य प्रस्तरको मूर्ति छ, अधिकांश समयमा हामी पानीमा देख्न सक्छौँ, तर आज सफा गर्ने तयारी हुँदै रहेछ। त्यसले गर्दा पानीभन्दा बाहिर पानी नहुँदाखेरिको अवस्थामा सुतिरहेको विष्णुको मूर्तिलाई हामी देखिरहेछौँ। ठुलो पत्थर, एउटै पत्थरबाट बनाइएको मूर्ति हो यो। र तल जुन शिर भागपट्टि विभिन्न शालिग्रामहरू राख्नु भएको छ र त्योभन्दा तल पनि मूर्ति अडाउनलाई पनि ठुल्ठुलो पत्थरहरू मैले देखिरहेको छु। यो एकदम प्राचीनतम मूर्ति हो। मूर्तिकलाको एउटा उत्कृष्ट नमुना हो। यति ठुलो मूर्ति यहाँ निर्माण भएको छ र विशेष गरी विभिन्न मेलाहरूमा यहाँ ठुलो भिडभाड हुन्छ, मानिसहरूको भव्य उपस्थित हुन्छ। आज त्यति धेरै छैन। आज औँसीको दिन हो। बिहानको समय भएको हुनाले मानिसहरूको उपस्थिति नभए पनि यहाँ चाहिँ सफा गर्ने हिसाबले गर्दाखेरि पानी नहुँदाखेरिको यो कस्तो देखिन्छ भन्ने एउटा उत्सुकता आज मेटिँदैछ। एकदमै हामी डिटेल रूपमा हेर्न सक्छौँ।